शीर्षक छ गाउँ आउने बाटो। गाउँ आउने बाटो चाहिँ कस्तो भने हाम्रो गणतन्त्र हुँदै हामीसम्म आइपुग्दाखेरि गाउँ आउने बाटोहरू आएका छन्, हाम्रो घरछेउमा बाटोहरू आएको छ, तर पनि हाम्रो स्थिति चाहिँ लाग्यो तपाईँलाई हाम्रो अवस्था फेरिएको छैन। अब सिधै भन्यो भने त अलिकति कस्तो होला र त्यसलाई कबिता मार्फत भनेको छु मैले। गाउँ बाटोमा चाहिँ कस्तो छ भनेर म एकपटक जोरदार ताली बजाइदिनु होला। त्यसपछि शान्त भएर सुनिदिनु होला। कबिता छोटो छ, सकिएपछि यहाँलाई मन पऱ्यो भने जोरदार ताली बजाइदिनु होला। र मेरो कबिता यसरी अगाडि बढ्छ। टाँसे र नेमप्लेट भनेको चाहिँ विदेश हुन्छ, त्यो चाहिँ मैले भन्न खोजेको। टाँसे र नेमप्लेट गाउँ बोकेर हवाई जहाज हुँदै बोलेरोमा आयो। टेक्दै टेक्दै चेनवाला स्कार्पियो भत्काउँदै पाखोबारी घर छेउमा सडकको ट्र्याक आयो। गाउँलेको सपना बोकेर गणतन्त्र आयो, लोकतन्त्र आयो, जनताको ढाड सेक्ने गरी कर पनि आयो। समृद्धिको सपना बोकेर थुप्रै नयाँ साल आए गए। दिगो विकास, रोजगारी, रहर र सपनाहरू, चुनावपछि नफर्केको नेता, वर्षौँदेखि नफर्किएको परदेशी, ओठमा पुस्तौँदेखि पर्खिरहेछ गाउँ आउने बाटो। धन्यवाद। त्यसै गरी अब कबिता मात्रै सुनाउँदाखेरि यहाँ कस्तो कस्तो सुनिने, त्यही भएर मैले गजलहरू पनि लिएर आएको छु, थोरै सुनाउँछु। एउटा गजल सुनाइहाल्छु, हुन्छ? तिम्रो र मेरो भेट यसरी होस्, तिम्रो र मेरो भेट यसरी होस्, भित्र हामी बाहिर झरी होस्, तिम्रो र मेरो भेट यसरी होस्। इच्छा चाहना सबै, इच्छा चाहना सपना सबै र बहाना अनेक थरी होस्, भित्र हामी बाहिर झरी होस्, तिम्रो र मेरो भेट यसरी होस्। सिर्फ तिमी भए पुग्छ मलाई, सिर्फ तिमी भए पुग्छ मलाई, चाहे चाहे परी होस्, तिम्रो र मेरो भेट यसरी होस्, भित्र हामी बाहिर झरी।